त्यसपछि किन चुप लागेर हो?
त्यसपछि चुप लागिहाल।
मेदिर गरेर बोल्ने
Testing testing mic testing.
ये त मेरा धोती खोलेगा,
तिम्रो भयो
भयो, इट्स
यो त के
यो त मेरा धोती खोलेगा,
recording. बोलेन हात नआउँदा क्या।
कौन सा धोती?
ये त मेरा धोती खोलेगा भनेर सबैजना चुप लाएर बस्छ है। अब
अब रेकर्ड भएन, अब चुपचाप हो क्या
रेकर्ड ल, एकछिन चेस गरिदिनु त ल गाइजहरू।
nobody wants to
Salud, chicos. ए एकैछिन एकैछिन।
Salud.
Mucho tiempos.
Salud, chicos.
Salud salud. घाम आनु
Gracias, only 3 more nights.
Mucho ánimo. तर कडा भएको छैन नि, होइन?
छैन, ठिक्क भयो।
Mucho año de amistad.
यसो भयो।
Muchas gracias por todo.
तर
यो बोल्ने लाउँछ, यसरी लिन्छु क्या।
ए
मादेरा जस्तो चाहिँ भएन, किन थाहा?
के भन्नु?
किन भएछ माथि जस्तो?
किनभने हाम्रो सबैले खाएको छैन क्या।
ए
बिचरा खाइरहेछ त कुरा
पिरा छ त
भन्नाले
हामीले भन्दा ऊ त्यो उसको राम्रो छ।
उसको बडी स्ट्रङ छ, हामी त स्प्राइट खाँदैछौँ।
होइन, I mean मोहितो भनेको क्या, ऊ खाइरहेछ तर
स्प्राइट विथ, यो चाहिँ हाम्रो के भन्छ, स्प्राइट विथ मिन्ट।
यो बिचमा राख्न मिल्दैन माइक,
अलिकति माइक उसाउँदैन क्या।
यता तान्ने उता तान्ने जस्तो भयो फेरि।
केही छैन, टर्न त पारा आउलोस्,
होइन, किन भयो यहाँ बिचमा एउटा एउटा यहाँ राखेको भइहाल्यो त।
त्यो
सुन्नु आँट्यो कि सुन्दैन
आउँछ अडियो।
ल त्यो गऱ्यो भने त एउटा चाहिँ युनिभर्सल माइक।
टाइगर
एउटा त्यहाँ अनि एउटा जसले बोल्यो पहिला हात उठाउने अनि म पास गर्ने।
अँ ल,
तल्लोतिर बोले भइहाल्यो नि, सबले बोल्नु पाउँछ नि।
ल muchas gracias a todos.
मुसा।
ए भएन, यहाँ राख न, यहाँ
त्यसलाई घुमाइदियो त। ए
यस्तो।
Wow.
अब यसको माथि
अब त्यसले चौधिने हो क्या? Bueno, muchas gracias a todos por este viaje, por venir.
Pobinin.
La verdad que es un placer.
के हो, पुरा despedida soltero जस्तो गरेर जस्तै गरेको तिमीहरू।
कहाँबाट कस्तो मजाले स्याहार तरिकाले गर्दा
Ahora ya no iremos más.
ओए
होइन, thanks guys, trip मजाको भइरहेछ। 3 दिन भयो, 3 दिन बाँकी छ। आज मालागा फर्स्ट
होइन, हामी यति पाँचजनाको ठिकै हुन्छ क्या, पाँचजनाभन्दा बढी भयो भने, ए सरी,
माग न माइक।
हो चुप लाएर बस्ला नि फेरि।
होइन, पाँचजनाभन्दा बढी भयो भने चाहिँ धेरै अप्सनहरू निस्किन्छ क्या, एउटाले यता जाउँ, एउटाले उता जाउँ, एउटाले उता जाउँ भन्छ।
धेरै पासहरू
अहिले कम्बिनेसन राम्रो भइरहेछ। सागर ड्राइभ गरेको, सबिन ब्याकअप
केटाहरूले हल्का ड्राइभिङ प्रायोरिटी दिन थाल्नु पऱ्यो है। मलाई चाहिँ त्यस्तो लाग्छ।
हो।
बिस्तारै बिस्तारै दिनु पर्यो।
सागरलाई त्यस्तो, मलाई पनि के भयो त्यति बेलै
होइन, त्यो छ नि त, हामी नचलाउनु।
सल्भ गरौँला क्या, अप्सन छ नि।
गेट चलाउने अर्को
मलाई गाह्रो भयो भने म मागिहाल्छु गाइस। मलाई चाहिँ गाडी चलाउनु चाहिँ त्यस्तो प्रब्लम छैन।
होइन, यो चलाउने हो, भोलि नचलाइ नि त्यहाँनिर चलाउन नि सिधो बाटोमा।
जाने बेला त अफकोर्स
गियर चाहिँ तिमी चेन्ज गर्दैन।
होइन, जाने बेला त अब 10 घन्टाको बाटो हो, त्यही पनि अब एक दिनको सेपरेट गर्दै हामीले ठिकै छ।
सन्डे चाहिँ हामी बार्सिलोना पुग्ने भन्दा
हल्का मिलाएर होइन सागर हामी त्यही त कति 4-5 घन्टाको ड्राइभ त नो प्रब्लम,
तर 10 घन्टा बढी नै भयो
10 घन्टा चाहिँ अलिक बेसी भयो कि।
के थियो अरे हाम्रो फर्स्ट प्लान मालागाबाट?
त्यो ड्राइभरलाई मात्रै होइन कि पछाडि बस्ने मान्छेलाई नि ल्याउनु थियो क्या।
होइन, हामीले सोचेको नि थिएन क्या, वास्तै गरेको थिएन।
सोचेको थिएन।
अनि यसो सोचेँ, हो त 10 घन्टा त अस्ति आयो हामी भेलेन्सिया सेभिया हो, गाह्रो गाह्रो त थिएन, त्यही पनि बस्दा बस्दा उठ्दा हुन्छ नि।
होइन त्यो
दोस्रो दिन अलिकति लामो फिल भएको छ।
धेरै लामो फिल भयो नि
अनि अर्को कुरा
आउँदै आउँदैन होइन। यसो ब्रेक गऱ्यो फेरि 3 घन्टा बाँकी छ।
त्यही भएर
त्यही त
चाहिँ एक हप्तामा चाहिँ 3-4वटा सिटी चाहिँ
सिटिज हपिङ नगर्ने ठिक है, बट म्याक्सिमम् दुइटा, किनकि हपिङ गऱ्यो अब मलाई अब आज राति भयो, भोलि राति भयो, पर्सि त बिहान निस्किनुपर्छ।
किन झन्झट हुँदो रहेछ धेरै।
People learn from their mistakes होइन।
अँ सही हो,
नेक्स्ट टाइम चाहिँ
मेरो भोइस क्या सेक्सी आएको छ त।
तल मात्रै लागेको जस्तो,
हामीले बुदापेस्टमा गरेको पर्फेक्ट थियो है। ट्याक्क एउटै सिटीमा 4 दिन मजाले हिँडेर त्यो गरेर।
सबै पर्फेक्ट थियो। हाम्रो मादेरा नि एक पाराले पर्फेक्ट थियो यार।
मानेर नि हो,
मादेरा चाहिँ मिक्स अफ बोथ वर्ल्ड्स होइन।
मिक्स अफ बोथ।
आइल्यान्डमा गयो चट्ट लगाएर
एउटा वर्ल्ड बाँकी थियो, तिमीले त्यो बुझिहाल है। तर केही छैन,
कुन वर्ल्ड I don't know
तिमीले सोधेको थियौ नि त।
कस्तो इनोसेन्ट बनाएको अरे हामी
के अरे त्यही त।
तर होइन, मानेर यता
मेरो
सबैको।
मादेरामा चाहिँ फर्स्टको एक्टिभिटी चाहिँ फुल एडभेन्चर होइन।
अनि यता नि होइन, उसको यताबाट आएछ, त्यहाँबाट आएछ,
सबिन चाहिँ येलोको साइडतिर गयो,
ए यो
यता आएको छैन भने त्यहाँ स्योर आएको छ।
ओ यसले फेरि मलाई रुगा सार्छ यार।
सार्दैन क्या रुगा, म मेरो रुगा मैमा मारिदिन्छु कि तँलाई सार्नुभन्दा अगाडि।
ल कन्टिन्यू।
वाउ,
मारिदिन्छ त रुगालाई।
जस सेभियाको चाहिँ त्यो त्रियाना बार्रियोमा बसेर चाहिँ एकदम मजा आयो,
अँ,
ए भिआइपी रहेछ त बारे।
एकदमै एकदमै भिआइपी, एकदमै ह्याप्पी होइन, जतिखेर गयो नि टन्नै मान्छे, रमाइलो थियो त्यो ठाउँ चाहिँ।
सेभियाको भाइब चाहिँ राम्रो रहेछ यस। मालागा चाहिँ बार्सिलोना जस्तै होइन?
बिचमा लेक भने बिचमा एउटा वाटर, एउटा रिभर सिभर भने अर्कै भाइ भने क्या।
त्यो त मान्छु।
कसो लाग्यो?
दामी लाग्यो यार। के क्वेसन दिने हो? के लाग्यो, कस्तो लाग्यो त अरे?
तिमी हिजो
सेभिया त सिद्धियो नि त, अब सेभियाको बारेमा
हिजो बिहान आयो,
अँ यार हिजो बिहान आयो थाकेर पुरै रस होइन।
तिमी त बिहानै उठेर न त,
म त त्यो दिन सुत्दै सुत्दैन नि, कस्तो यार औडा भइदिएर एक्साइटमेन्ट, किनभने भोलि फेरि फ्लाइट छ होइन, यो बजी पुग्नु पऱ्यो त्यो बजी पुग्नु पऱ्यो भने राम्रो निन्दै नलाग्दो रहेछ क्या।
त्यही भएर
त्यो पनि हो।
हो नि।
रस गर्दै आएको नि मलाई ढुक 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 गर्दै।
हामी नि भ्यालेन्सिया आउनु बेलामा त सुतेन भनौँ न राम्रोसँग।
ए हो र
उस खेलेर फिफा खेलेर रातभरि
त्यस्तो
होइन, फिफा मात्रै होइन, फिफा मात्रै होइन कि
2 बजीसम्म त फिफा खेल्दैछ,
अनि
पछि
2 बजीसम्म खेलेर
2:30 भइसक्यो, बढी भइसक्यो।
हामी 2 बजीसम्म खेलेको थियौँ। पछि त्यसपछि पनि खेल्न खोज ए के अरे खेल्नु रे
बोल अनि म गर्छु।
भयो भयो।
होइन होइन, येलनलाई निन्द्रा नलागेको त मलाई थाहा छ, 7-8 गोल खाएपछि कहाँ निन्द्रा लाग्छ त।
हो हो
तर
तर यो फेरि अर्को रन्दा बनाउनुपर्छ क्या मुखी त।
बनायो हुन्छ, अहिले बनाउँला।
पुग्छ यति यार। म
मलाई चाहिँ भ्यालेन्सिया आएको चाहिँ नोटिस भएन, आनन्दले आइयो। तर भोलिपल्टको दिन भ्यालेन्सियाबाट सेभिया जानु चाहिँ डेन्जर लामो लाग्यो क्या। तर thanks to Sabin पछि चलायो, सो भेरी गुड।
म चलाम चलाम सिधा बाटो देखेको थिएँ, चलाम चलाम भएको थियो।
भन्ने हो कि आफूले give me the chance, let me drive भनेर भन्ने हो होइन?
हात चिलाएको थियो विनोदले,
त्यो आफैले भन्ने हो कि चलाउन मन छ भने चलाउन मन छ भन्ने हो। You don't have to wait for anybody.
I know I know.
तर गियर चाहिँ तिमी चलाइदेऊ भन्न मिल्दैन।
तर गाडी इजी छ, सही सही तान्छ होइन।
मजाको छ गाडी,
एकचोटि गियर छमा पुऱ्याएपछि
कुदाएको त सागरले सक्दैन धेरै कुदायो, 130को रेन्जमा कुदाएको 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 थियो त, मैले हेरिरहेको थिएँ कि 100।
सबिनले बढी कुदायो उसमै। म त 20, 10, 15।
सागरले चाहिँ अलिकति कम गर्दो रहेछ, सबैले कुदायो, किनकि मैले हेरिरहेको थिएँ, यस्तै हेरिरहेको छु आँखा सर्काएको खाले
यसले चाहिँ म्याक्सिमम् उसमा चलाइरहेको हुन्छ
म चाहिँ होइन सबिनले चलाउँछ अनि आरामले सुत्छु भनेको, गड्याङ गुडुङ गड्याङ गुडुङ चलाछ दौडाछ है, म त सुत्नै सकिनँ त्यसपछि।
बाटो फेरि त्यो।
त्यही त होइजाउँछ नि यसले।
तर त्यसपछि बाटो बिग्रेर एकदम
खास गरी बाटो बिग्रेर थियो कि, नत्र त बाटो राम्रो भए त तिमीहरूको नेक्स्ट।
तर तिमीले हेरिरहेको, मैले हेरिरहेको थिएँ 130 त घटेको थिएन, सिधा थियो नि त बाटो फेरि
अँ, मैले 130, म नर्मली चाहिँ 120 लिमिट हो। अनि नर्मली फाइन आउने चाहिँ 100 त्यो बफर हुन्छ नि त, 30 पछि हुन्छ नि त।
30 पछि
अनि म चाहिँ 130 वरिपरि चलाइदिन्छु क्या।
तर एक टाका त 150 जति थियो यार,
त्यो त सिधा बाटो कि त्यो टर्निङ नभएको एरियाहरूमा हो क्या,
51।
जे भए पनि 150 जति नि त।
सिधा बाटोमा। सब साथीहरू थाकेको छ, मलाई थाहा छ नि त चाँडो पुग्नुपर्छ भनेर। त्यसैले मैले
हात तेरा सही एक्सेलरेटर दबाइस क्या मलाई।
के छैन,
त्यो चाहिँ हामी मान्छौँ।
अफकोर्स रिजन चाहिँ ठिकै थियो, हामी जान हतार भएको सेभिया।
तर सेभिया रमाइलो थियो।
Thanks to you टाइममै पुगेर सनसेट हेऱ्यो नि त।
अन्त
ठ्याक्क कति 5 मिनट अगाडि
5 त्यस्तै।
तर सही सही भयो थियो सनसेट।
केही बताउनुहोस् हामीलाई।
अँ त्यो भन्न आँटेको क्या। के लाग्यो अरे तँलाई खोज्छ? Sevilla better, Sevilla better. Malaga घुमेको छैन कि आज? आज मालागा त हाम्रो फर्स्ट डे हो नि त, गएको छैन क्या मेन ठाउँतिर।
त्यो चाहिँ हो,
अहिले हामी अलिकति टाढा आएको छ कि, यो अलिकति बादलमा टाइपको ठाउँमा आएर हो क्या तातेको।
त्यो पनि हो।
Don't worry, अब हामी जान्छौँ। अब
होइन, किनभने बार्सिलोना त ठ्याक्कै यस्तै छ नि त।
मौसम
ठ्याक्कै यस्तै यस्तै भनौँ, तर योभन्दा त अलिक राम्रो बेटर छ बार्सिलोना त यार।
बार्सिलोना सेभिया होइन, सेभिया त हल्का डिफ्रेन्ट छ नि त बार्सिलोना भन्दा क्या, त्यही भएर मलाई अलिकति रमाइलो लाग्यो क्या।
सेभिया डिफ्रेन्ट लाग्यो। अँ जे होस् त्यो पनि हो, त्यो पनि कुरा सही हो।
फ्लामेङ्गो है,
फ्लामिङ्गो अनि जोस
स्ट्रिट फ्लामेङ्गो सब केटाहरूको मन छोइदिरहेको,
कल्चरली प्रोटेक्टेड बच्चाको ठिक छ,
सब केटाहरूको मन छोइदिरहेको त्यो स्ट्रिट फ्लामेङ्गो लिएर।
हो र
सही
पैसा पनि मलाई मागी मागी दिएको होइन।
दिने मान्छे यहाँ चाहिँ फेरि मागी मागी।
राम्रो राम्रो नाचेको थियो, गएको थियो नि त बाटो।
राम्रो नाच्यो, प्लस पुरै मन
गाउँ सिमन पनि खतरा थियो कि
लगाएर नाचिरहेको थियो नि त, त्यो पनि दिएको हो मन त। खास गरी दिन त मेरो फर्स्ट उतै थिएन क्या, हेरिबसेको कस्तो दिनु मन लाग्यो, धक्का लगाएर दिइदियो।
अन्त भिडियो खिचेको थिएँ, अब भिडियो खिची त अलिकति दिनु पऱ्यो नि त,
बिचरा अब
मेरो
पुरा प्रिमियम
कस्तो मेहनत,
नैतिकताले दिनु पऱ्यो।
सिट त्यहीँ अगाडि नै खिचिरहेको छ त भिडियो त।
पुरै मेहनत गरेर नाचिरहेछ। अनि त्यहाँ त पुरै एक्सप्रेसन दिएर क्या, अझ स्ट्रङ एक्सप्रेसन क्या त्यो हुन्छ नि, फिजिकल्ली पुरै चलाएर क्या।
त्यो सेभियामा यस्तो घाम लाग्ने, यस्तो टन टन घाम लाग्ने भने त्यो ठिक्क ठिक्कको स्पेसमा चाहिँ रुखहरू फ्रेसहरू भइराख्ने कि, हावा आउने, ब्रिजहरू आउने भइराख्ने कि, त्यो चाहिँ बवाल क्या।
राखिदिएको है, सोमरा राखिदिएको, स्याडो राखिदिएछ।
कानारी जस्तो चाहिँ नहुने।
सेभिया पनि
खाने यसमा त खुल्ला छ क्या धेरै,
त्यही खुल्ला छ 3 दिन।
सेभिया कानारिसतिर त रुखहरू छैन जस्तो लाग्यो त।
बाटोहरू नि साँगुरो है अलि।
खुल्ला त ओपन छ क्या।
अब घरहरू पुरै पाहाडमा छ अनि कानारिसतिर है सब पाहाडतिर।
यता साउथमा आउँदा चाहिँ मैले बाटोमा चाहिँ नोटिस गरेँ, लाइक मैले चाहिँ अलिकति सेको होला जस्तो एक्सपेक्ट गरेको थिएँ, तर बिचबिचमा कस्तो हरियाली के है,
भेट्दै है
अँ
सोचेभन्दा धेरै हरियाली रहेछ। अनि सेभियामा कति धेरै पार्कहरू के, एकदमै
हरियो पार्क,
हरियो गार्डन पार्कहरू प्रिजर्भ गरेर राखेको छ।
हरियो पार्क अनि कल्चरहरूलाई प्रिजर्भ गरेर राखेको एकदमै राम्रो, जुन चाहिँ बार्सिलोनामा एकदमै अलमोस्ट जान लागिसक्यो कि
अब भ्यानिस हुन लागिसक्यो,
टुरिस्ट धेरै छ क्या।
टुरिस्टले त्यो सिटी एकदमै अलिअलि अब त्यो कातालानहरूले अलिअलि राखिरहेछ आफ्नो कुल्तुराहरू, तर धेरै जस्तो गइसक्यो।
बिगारिसक्यो।
त्यही क्या टुरिस्ट प्रब्लम चाहिँ आउट अफ कन्ट्रोल नभएको क्या सेभियामा क्या, मजाको हिँड्नु। भेनिसमा कस्तो थियो है टुरिस्ट?
हो घाम त्यही माथि है।
के इटालीको भनेको भेनिस है डेन्जर छ टुरिस्ट है।
इटलीमा हामी भेनिस यति मान्छे हो
ओ my God, हामी जाँदाखेरि हामी पनि जाडो महिनातिर गएको हो नि त,
के बार्सिलोना भन्दा पनि डेन्जर छ।
डेन्जर छ।
कोसँग गएको थियो तिमी भेनिस?
डेन्जर मान्छेहरू। मसँगै मिसालहरू गएको हो नि त।
एकजना गएको थियो?
अँ
तिनजना गयो।
चारजना। अँ मेरो भ्लगै छ त इटालीको।
हेरेको छैन मैले, हेरेन यार ब्रो।
तर त्यति बेला चाहिँ मैले भ्लग चाहिँ उसबाट बनाउँथेँ कि मोबाइलबाट बनाउँथेँ कि,
मैले
ठिकै छ नि,
तर कस्तो उयो छ क्या क्वालिटी नै त्यो।
अब आज बेलुकाको खाने।
तर हामी सेभियामा गएर ठ्याक्क सेमाना सान्ता पछि आयो भएर होला, धेरै इटालियन भएर केही हेर्नै पाएन राम्ररी, भित्र भित्र त जान पाएन नि त।
अँ हो त्यो चाहिँ हो।
फर्स्ट यो चाहिँ फर्स्ट एपिसोड यहीँ कन्क्लुड गरिदिउँ होला। ब्याट्री सिद्धिन आँट्यो अब च्याम मलाएर अब कहाँनिर कुस्ती
कोस्तिया कम पतातास।
आलु
कुस्तिया कन पतातास मोखितो अर्को राउन्ड जाने होला। अनि त्यसपछि हाम्रो मिस्टर येलानले मजाको मोखितो बनाउनु भएको छ।
च्याम मलाएर खाइदिउँ न त, रक्सी धेरै नहाल्नु त।
त्यसपछि अनि हिँड्न जानुपर्छ।
अब खाना खाएर हिँडेपछि त निन्द्रा पो लाग्ला हौ।
होइन यसो साइट सिन वरिपरि के छ
साइट सिङ वरिपरि हेरौँ के छ, मालागेता प्लाया हेरौँ, सेन्टर हेरौँ।
यसो सबैतिर
प्लाया
हल्का बाइक
हेर्नुपर्छ कि
हिजो अब मजाले रेस्ट गरेँ, आज यसो हेर्नु पर्ला यसो,
त्यो पनि हो।
अलिकति चिल।
फेरि भ्याकेसन पनि सुतेर जाला फेरि।
म त बिहान उठेर गएको हो।
अँ
बिहान।
होइन म बिहान 6:30 बजे गएको थिएँ होला, सुनेको थिएँ मारेँ, अनि 7:30तिर उठेँ एक घन्टापछि यस्तै हेरेको 37 रहेछ सनराइज।
तर मजाको निन्द्रामा पऱ्यो तिमी?
डेन्जर
हो त्यस्तो निन्द्रामा पऱ्यो भने चाहिँ बिहान उठ्दा चाहिँ सही फ्रेस
होइन।
म त
अनि
हुन्छ।
परेन कि।
जुत्ता लाउनु पऱ्यो जान्थेन होला, उठेँ चप्पल लगाइसकेको थिएँ हो, चप्पल त लगाइसकेँ, अब के जुत्ता लाउनु भनेर
म पनि परेन यार, त्यही भएर त्यो निन्द्रा कस्तो भास टाइपको आयो क्या।
ब्रो मनिष ब्रो किन निन्द्रा भनेर थाहा छ?
प्याट्ट निस्किहाल्थेँ क्या।
अन्डरटेकरको कफिनमा सुतिरहेको थियो अनि
मिनी अन्डरटेकर क्या त्यो
कफिन त्यो डसनाभित्र दबेर कस्तो कफिनै जस्तो थियो।
त्यो बेडै त्यस्तो थियो, यतापट्टि ढोका बन्द गर्नु नमिल्दो रहेछ क्या, त्यसलाई पुरै तान्यो भने के त खुल्लै बनाउनु पर्ने रहेछ।
के खुल्लै छ त्यसबाट।
कहाँ खुल्ला बनाएर राख्ने त यार राति राति यार, भूत आएर खुट्टा तान्दै लाग्यो भन्ने हुन्छ नि त।
साह्रो कोठा चाहिँ खुल्ला थियो, त्यो कोठा चाहिँ खुल्ला थियो,
के? अँ मेरो गोडा के खुल्लै?
ढोका राति
अँ मैले त खुल्लै राखेको।
खुल्लै राख्नु रहेछ अरे।
अनि सबिनलाई सुनिरहेको थिएँ बेला बेलामा सुतिरहेको बेला,
म त सुत्नै सकेको छैन, म
तर निन्द्रा मजाको आयो।
सुत्नै छैन। म हल्का निदाएको भने 2-3 घन्टा मात्रै होला।
ल यो मारिदिनु,
होइन म सुत्नै सकेन 2-3 घन्टा मात्रै सुतेँ।
ल यो चाहिँ क्लोजिङ।
ल यो एपिसोडलाई अब खतम गरिदिउँ होइन।
यो एपिसोड कता आउँछ थाहा छैन होइन, कहिले आउँछ थाहा छैन।
नेक्स्ट फेरि अब कहिले आउँछ, बेनिडम पनि आउन सक्छ, फेरि यही पनि आउन सक्छ। ल बाई बाई भनिदिउँ।
तर यो तेरासा
ल
Adios, see you guys.
पनि मजाको है यहाँको त्यो।
अँ तेरासा त लास्टै मजाको। मैले फोटो
अपार्टमेन्ट त राम्रो पऱ्यो भने सही खुसी लाग्दो रहेछ है मनमा टट्ट खुस।
मैले चाहिँ अपार्टमेन्ट रिजर्भ गर्दाखेरि यो आतिको देखेर अनि ल चिल गर्न हुन्छ भनेर लिएको हो कि।
चिल भाइब। अँ मजाको। सही हो सही हो।
ल ल यो चाहिँ अब ब्याट्री सिद्धियो अब मेरो, cut it, see you next time.
ल है त, cut it,
Like share गरेन गर्छ।
subscribe, share अनि गरिदिनुहोस् है त।